हर्क साम्पाङज्यूले हामीलाई पाठ सिकाउनु भयो। हामीलाई के पाठ सिकाउनु हो भने व्यङ्ग्य गरेर तिमीहरू कम्युनिस्टहरू असली मार्क्सका चेला हो, लेनिनका चेला हो, अथवा तिमीहरू माओसेतुङको विचार र वाद र आइडियोलोजीलाई मानेर हिँडेका छौ भनेपछि हामीले जवाफ दिनुपर्छ। छवि करिब करिब हर्क साम्पाङको जस्तो हो। मैले भनौँला कुनै दिन उहाँको उदयको विषयमा होइन, उहाँलाई साह्रै सप्रेस गरेको, हेपेको, पेलेको, पिना जस्तो बनाइएको, ज्याद्रो भएर झन्डा भएर खडा हुनुभयो उहाँ। कृत्य जालसाजी युक्त मुद्दामा फसाउन खोजेको हुन सक्छ। अब हर्क साम्पाङज्यूको जुन भनाइ छ त्यसलाई यथार्थ बोध गरेर I am so sorry, हामीले गल्ती गरौँ। हर्क साम्पाङज्यूले हामीलाई पाठ सिकाउनु भयो।
छोरा है बेहद भोला भाला, सीधा सादा। उसकी इस सादगी पर देखते देखते हो गए फिदा। कयामत से ज्यादा कयामत ढा गई उनकी सफलता। सीढ़ी दर सीढ़ी चढ़ते गए वे और उनका कैरियर रहा प्यार से फलता फूलता। और जचती है आवाज उनकी, जरा ठहरिए कि होने जा रहा है दिलचस्प कहानी का खूबसूरत आगाज।
पहला नशा पहला खुमार।
तो आइए दोस्तों, सुनते हैं कहानी उन्हीं की जुबानी।
पुण्य सर नमस्ते।
नमस्ते नमस्ते।
तपाईँको छतमा पुग्यो त अचानक आज।
हो, आज तपाईँ मेरो घरको यो सुन्दर छतमा आउनु भएको छ। यहाँ
यो कसको करामत हो के?
यो खास गरी मेरो वाइफको हो।
आज त रिभल्भिङ चेयरमा चाहिँ तपाईँ एउटा मन्त्री जस्तो बस्नु भएको छ नि त, अगाडि नेपालको झन्डा छ।
होइन, अब पहिला पहिला अब सामन्ती कालमा ठुला बडाहरू मात्रै सजधजका साथ बस्थे। हुन त मेरो पनि अलिक मुखिया खलक हो, ठुलो फ्यामिली हो, तर पनि अब यो कुनै मन्त्रीको जस्तो स्टाइल कपी गरेको होइन, स्वस्फूर्त। First of all happy birthday Samirji भन्न चाहन्छु। समीर भट्ट अहिलेको यङ स्टारहरूको हर्टबिट, नयाँ फिल्मी सितारा वा सातौँ आसमानमा चम्किरहनु भएको छ। धेरै धेरै धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया।
तपाईँको नाम भनिदिनुहोस् त पुरै आज फेरि।
प्रेमनाथ गौतम।
म त दाई भन्छु, नानी दाई भन्छु। नानी दाई भनेको अब प्यारो गरेर सबैले सबैको आँखाको नानी जस्तो भएको हुनाले एकछिन नबोल्नु, मेरो पालामा थपडी हुन्छ। यस्तो भयो, शिक्षा मन्त्री सुगना श्रेष्ठले जुन राजीनामा दिनुभएको छ।